हेलो साथीहरू, गुड मर्निङ, नमस्ते, सेवा। आज पनि फेरि मेरो मर्निङ वक कोटेश्वर वासस्थानदेखि सुरुवात हुँदैछ। आज पनि नयाँ नयाँ ठाउँ लान्छु भन्ने सोचिरहेको छु मैले। तपाईँहरूलाई नयाँ नयाँ ठाउँ, नयाँ नयाँ दृश्य देखाएर तपाईँहरूलाई मनोरञ्जन दिलाउने नै छु। त्यतिन्जेलसम्मको लागि मेरो भिडियो हेरिदिनु होला। Let's move. अब मर्निङ वक सुरु। यहाँ चाहिँ म खोलाको करिडोर पुग्न लागेँ साथीहरू, हेर्नुहोला। झोलुङ्गे पुल त्यहाँ छ। यहाँ ओह्रालै ओह्रालो बाटो। कोटेश्वरको झोलुङ्गे पुल, झोलुङ्गे पुलमा आइयो। अब धेरै पुरानो झोलुङ्गे पुल हो यो चाहिँ। काठमाडौँमा पनि झोलुङ्गे पुलहरू रहेछ साथीहरू, हेर्नु होला। यो धेरै पुरानो हो। तपाईँहरूले पुरा काठमाडौँ हुस्सु लागेको अवस्था, काठमाडौँमा कुवालोले पुरा ढाकेको छ। जाडो भन्नुहुन्छ भने एकदम जाडो, कठामा दिने जाडो, धेरै जाडोमा धेरै जाडो छ साथीहरू। र जाडोमा पनि मान्छेहरू हिँडिरहेको छन्। ल है साथी हो, फेरि पनि हाम्रो किराँतीहरूको दरबारमा आइपुगेको छु म। किराँत दरबार भन्छ यसलाई, हेर्नु होला साथीहरू। किराँत दरबार। अझै पनि यहाँ ढुङ्गे धारामा पानी आइरहेको छ, हेर्नु होला, सजी सजावट छ। यहाँ चाहिँ पाटन सङ्ग्रहालय म्युजियम।
सबै च्यात्या छ।
यहाँ चाहिँ अब यता लगनखेल जाने बाटो हो, यता मङ्गल बजार जाने बाटो। अब म चाहिँ मङ्गल बजारपट्टि मोडिन्छु साथीहरू, हेर्नु होला। सौगाल चोक, सौगातवा, सौगाल चोक। सुन्धारा।
सुन्धारा भन्ने ठाउँ, पाटनमा पनि सुन्धारा रहेछ। बिहान हेर्नुहोस् तरकारी बेचिराख्नु भएको छ दिदीबहिनीहरू।
कालजुबात।
यो चाहिँ बालकुमारी पुल खोला हो। त्यो बालकुमारी पुलदेखि यता ललितपुर बिहानको मनोरम दृश्य हेर्नुहोला साथीहरू। चाइना सरकारले बनाइदिएको बाटो एकदम राम्रो छ। नेपाल सरकारले यति पनि बनाउन सक्दैन। चाइना सरकारले बनाइदिएको बाटोहरू सबै सरर हिँडिरहेको छ। अहिले बालेन्द्र शाह आएपछि नगरपालिका पनि धेरै सफा भएको छ। हल्लाउँदै सफा गर्दै हिँड्ने साथीहरू पहिलाभन्दा धेरै सुधार आइसकेको छ। साथीहरू, अहिले चाहिँ म बालकुमारी पुलमाथि छु। यो देखेको सिन चाहिँ उता गर्को जाने बाटो, गर्कोदेखि उता सातदोबाटो जाने बाटो, बिचमा कन्स्ट्रक्सन भइरहेको छ। यहाँनिर एकदम विदेशी स्टाइलको पुल बनाउने अरे, अन्डरग्राउन्ड आकाशे पुल अन्डरग्राउन्ड बनाउने अरे। ठुलो प्रोजेक्ट हेर्नु होला, काम धमाधम भइरहेको छ। यो चाहिँ बालकुमारी देखेको सिन हो। यो चाहिँ साथीहरू कोटेश्वर जाने बाटो, कोटेश्वर हुँदै नयाँ बस पार्कतिर जाने बाटो हो। साथीहरू, मेरो भिडियो हेरेर कस्तो लाग्यो तपाईँहरूलाई? मन पराइदिनु भयो होला भन्ने आशा गर्दछु। र मेरो भिडियो हेरेर सहयोग गरिदिनु भएकोमा